20 वर्ष हुँदाखेरि यो कुरा थाहा भएको भए कति सजिलो हुन्थ्यो कि। अहिले चाहिँ मेरो उद्देश्य के हुन्छ भन्दाखेरि सबभन्दा थोरै निर्णय गर्ने जीवनमा। जति धेरै निर्णयहरू गर्नु पर्यो नि त्यति धेरै ऊर्जा प्रयोग हुन्छ क्या। भावनात्मक रूपमा चाहिँ जसरी भए पनि आफूले आफूलाई प्रोटेक्ट गरेर लामो समयसम्म दिगो रूपमा चाहिँ दीर्घकालीन रूपमा चाहिँ इफेक्टिभ र इफिसियन्ट के त्यही हिसाबले एक नासले गर्न सक्ने अवस्थामा जानको लागि के। अब सानसानो कुरा निर्णय गर्नुपर्ने, कस्तो कपडा लगाउने, के खाने, कहाँ जाने, कस्तो सङ्गत गर्ने, कस्तो नगर्ने, के कस्तो वातावरणमा आफूलाई राख्ने होइन, त्यो कुराहरू चाहिँ नि एकचोटि निर्णय गर्ने अनि त्यही अनुसारले एउटा अनुशासित जस्तो टाइपको हुन्छ नि, त्यो गर्दै गयो भने केही निर्णय गर्नु नै पर्ने। ए म यो खाँदिनँ, यो पिउँदिनँ, यो गर्दिनँ, यस्तो सङ्गतमा म जान्न, यस्तो कपडा भनौँ एकै थरीको कपडा लगाउने अथवा यस्तो नै यही नै गर्छु भनेर जति धेरै चोइसेसहरू हुन्छ नि, हामीले रोज्नुपर्ने कुराहरू हुन्छ नि, अनि निर्णय गर्नुपर्ने हुन्छ नि, यो कपडा लगाउँ कि त्यो कपडा लगाउँ कि यो खाउँ कि त्यो खाउँ कि हुन्छ नि, त्यति धेरै चाहिँ तपाईँको मानसिक रूपमा हुने ऊर्जा, इमोसनल एनर्जी त्यहाँ प्रयोग हुन्छ क्या। अनि तपाईँको इफेक्टिभनेस घट्दै घट्दै जान्छ होइन। अन्त बढ्ला कसैको, तर मैले मेरो लागि चाहिँ के गर्छु भन्ने कुरा होइन। अनि अर्को चाहिँ मैले आफूलाई कसरी प्रोटेक्ट गर्छु के, इमोसनली मैले आफूले आफूलाई कसरी जोगाउँछु, कस्तो सिचुएसन अथवा भाव कस्तो मान्छेहरूबाट होइन, जहाँ चाहिँ नि मलाई एकदम भावनात्मक रूपमा एकदमै ड्रेन हुन्छ नि, जो मान्छेलाई भेट्दाखेरि अथवा जुन सङ्गतमा अथवा हुन्छ नि परिवारकै सदस्य किन नहोस् होइन, जो मान्छेसँग कुरा गरेपछि मलाई एकदम नराम्रो लाग्छ अथवा कस्तो हुन्छ नि, तपाईँहरूलाई पनि महसुस हुन्छ नि कहिलेकाहीँ कोही मान्छेहरूसँग कुरा गऱ्यो भने हेत्तेरी के चिज गरिरह होला, के यस्तो कुरामा पनि भनेको जस्तो जतिखेर पनि भइराख्ने त्यस्तो छ भने चाहिँ म तिनीहरूसँग दूरी नै गर्छु कि, किनभने मलाई त मैले आफूलाई जोगाउनु छ नि, आफूलाई म कसरी जोगाउने भन्ने त राख्छु कि म अरूलाई रिसाउलान्, अरूले यस्तो भन्लान्, अरूले यस्तो गर्लान्सँग मलाई मतलब छैन कि, म एकदम स्वार्थी छु कि त्यो कुरामा चाहिँ होइन। कास 20 वर्षमा हुँदाखेरि त्यो थाहा भएको भए भनौँ न, साथीभाइले यो भन्ला अथवा साथीहरूले आएर यसले यस्तो भन्यो, उसले यस्तो भन्यो, अथवा साथीभाइले फिल्म हेर्न जाउँ भन्यो अथवा यो खान जाउँ भन्दाखेरि नाइ पनि भन्न नसकिकन उनीहरूलाई खुसी बनाउनलाई, अथवा अर्काले यस्तो भन्ला, छुचो भन्ला, लोभी भन्ला, यति पनि नआउँछु, घमण्डी भन्ला, छुच्ची भन्ला, के के भन्ला भन्ने खालको हुन्थ्यो नि। यदि त्यो कुरा मलाई अहिले थाहा भएको, त्यो कुराले केही फरक पार्दो रहेछ। मेरो उद्देश्य भनेको त मैले आफूलाई जोगाउनु रहेछ, यदि त्यो सकेको भए त भनेर कति सजिलो हुन्थ्यो कि जीवन। तपाईँहरूले चाहिँ के कसरी आफूले आफूलाई प्रोटेक्ट गर्नुहुन्छ एकचोटि याद गर्नु न है। कसरी तपाईँहरूले आफूले आफूलाई जोगाएर राख्नुहुन्छ कि दीर्घ रूपमा चाहिँ इफेक्टिभ हुनको लागि, इफिसियन्ट हुनको लागि है। मैले चाहिँ यो कुरा गर्छु, एकदम कम निर्णय गर्छु र आफूलाई जोगाउँछु भावनात्मक रूपमा जसरी भए पनि। बिहान उठेर के खाना खानेदेखि लिएर के कपडा लगाउनेदेखि लिएर मेरो दिन कसरी जान्छ भनेर।